जेनजी आन्दोलनका 3 शहीद परिवारलाई राहत रकम हस्तान्तरण, राजनीतिक नियुक्ति पाएकालाई राजीनामा दिन रासपाको आग्रह, नटेरी निलम्बन, हजारौं कार्यकर्ता बेरोजगार हुँदै। चैत्र 13 गतेबाट बालेन शाहले कडा एक्सनमा उत्रिँदै अन्तत रवि बालेन र सुडिमले रातारात चुने 15 मन्त्री, को को बन्दैछन् त मन्त्री, यसको पुरा जानकारी। नोटबन्दी गरेरै भए पनि भ्रष्टहरूलाई जेल कोच्ने तयारी गरेको जिकिर, यसरी टिम तयार भयो बालेन्द्र शाह बालेनको 500 र 1000का नोट बन्द गर्न सक्ने सम्भावना। मधेस केन्द्रित दलहरूको गुम्दो आधार अस्तित्वको सङ्कटमा मधेस केन्द्रित दल पोखरामा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षित गर्न जाउँ है पोखरा अभियान सुरु। वीरगञ्जमा परीक्षा रद्द, विद्यार्थीले गरे नाराबाजी। बालेन सरकारले कर्मचारी तन्त्रको विश्वास जित्न के के गर्नु पर्ला, यसको पुरा जानकारी। परिचय नै नभएका केन्द्रीय सदस्यलाई नेकपाले कसरी गर्छ त कारबाही? नेपाली मूलका नागरिकका लागि विमानस्थलमा छुट्टै डेस्क बनाउँदै। आजको मौसम पहाडी र हिमाली भूभागमा केही स्थानमा वर्षाको सम्भावना। रुखबाट लडेर मृत्यु भएको भनिएका युवाको हत्या भएको खुलासा। शैक्षिक सत्र सुरु नहुँदै निजी विद्यालयमा धमाधम भर्ना सुरु। 5 प्रदेशमा यी स्थानमा वर्षाको सम्भावना। रवि लामिछानेले भने सुशीला सरकारले गरेको निर्णयमा कुनै पनि आपत्ति छैन। धनगढीले नगर प्रहरीले गर्यो 3000 भन्दा बढी सर्पको उद्धार। 2 महिनादेखि बेपत्ता आरती प्रकरणमा नयाँ मोड। काङ्ग्रेसको केन्द्रीय समितिद्वारा सभापति थापाको राजीनामा अस्वीकृत। हर्क साम्पाङले चुनावमा गरे 8,02,520 रुपियाँ खर्च। जेनजी आन्दोलनमा भोगेको एक थुनुवा पक्राउ। काङ्ग्रेसमा बढ्यो देउवा शेखर समूहको सक्रियता। रविलाई प्रधानमन्त्रीको सुझाव, विरोध र आलोचना गर्नेलाई कामबाटै जवाब दिनु। प्रधानमन्त्री कार्की र रासपा सभापति रवि लामिछानेबीच भेटवार्ता, के के विषयमा भयो त कुराकानी? रवि लामिछानेले भने सुशीला कार्कीको सरकारले गरेको निर्णयमा कुनै आपत्ति छैन। पुरानै राजनीतिक संस्कार बोकेर हिँड्यो भने जनताले 5 वर्ष पनि टिक्न दिँदैनन्, राजसपाका नेता पोखरेल। होर्मुजलाई लिएर इरान र अमेरिका तनाव उत्कर्षमा, ट्रम्पको चेतावनी 24 घण्टा मात्रै बाँकी। रुखबाट लडेर मृत्यु भएका भनिएका व्यक्तिको हत्या गरिएको जिकिर। यसरी घिस्रिएर प्रचण्ड निर्वाचनमा आएका थिए, आफू अनुकूल परिणाम नआउने पूर्व अनुमान रहेको जिकिर। अचुच्चे नक्सा नहुँदा चीन भ्रमण रद्द गर्ने बालेन, अब लिपुलेख भारत चीनले खोल्दा के गर्लान् त? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यससँगै सरकारबाट नियुक्त लिएकाहरूलाई राजीनामा दिन आग्रह गरेको छ। रासपाले योग्यता र क्षमता भन्दा पनि पहुँच र राजनीतिक प्रभावका आधारमा नियुक्ति लिएकाहरूलाई राजीनामा दिन आग्रह गरेको छ। पुराना राजनीतिक दलले योग्यता र क्षमता नहेरी दलका कार्यकर्ता र वरपरकालाई सरकारी नियुक्ति दिने गरेको उक्त प्रवृत्तिप्रति जनताको चर्को असन्तुष्टि भएकाले उक्त प्रवृत्ति अन्त्यका लागि मार्ग प्रशस्त गर्न आग्रह रासपाले यस्तो गरेको छ। यसरी राजनीतिक नियुक्ति लिएकाहरूले स्वतःस्फूर्त राजीनामा दिन अब बन्ने सरकारले योग्य क्षमतावान व्यक्तिलाई प्रतिस्पर्धाको आधारमा नियुक्त गर्ने रासपाका एक नेताले बताएका छन्। तर उक्त आग्रहलाई व्यवस्था गर्दै पद ओगटिरहनेलाई निलम्बन गर्ने समेत तयारी गरिएको ती नेताले बताएका छन्। यद्यपि उक्त विषयमा पार्टीले औपचारिक निर्णय वा घोषणा पनि गरिसकेको छैन। रासपाका ती नेताका अनुसार यस अघिका सरकारबाट पहुँचका आधारमा 1100 हाराहारी राजनीतिक नियुक्ति दिएको पाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्री बनिसकेपछि सम्पूर्ण भ्रष्टाचारका फाइलहरू खोल्ने तयारी गरेको जनाइएको छ। प्रधानमन्त्री बन्नुभन्दा अगाडि नै टिम बनाएर बालेन्द्र शाहले यस विषयमा भित्री रूपमा काम गरिरहेको जनाइएको छ। बालेन्द्र शाह बालेन पार्टीको कार्यक्रममा समेत उपस्थित नभएको कारण यो हुन सक्ने बताइएको छ। उनले सम्पूर्ण भ्रष्टाचारका फाइलहरू खोल्ने र एक एकलाई कारबाही गर्ने, परिआएको खण्डमा नोटबन्दी गरेर भए पनि कारबाहीको प्रक्रिया अगाडि बढाउने गरी छलफल र तयारी गरिरहेको बताइएको छ। यो तयारी र छलफल सुनेपछि नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसमा हंगामा नै मचिएको अवस्था देखिएको छ। बालेन्द्र शाहले तयारी गरे अनुसार काम गर्ने हो भने भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोलिने जिकिर गरिएको छ। भ्रष्टाचारका फाइल खोलिने जिकिर गरिरहेका बालेन्द्र शाह बालेनले आफ्ना सांसदहरूले पनि भ्रष्टाचार गरेको कुनै सुईको पाएमा उनीहरूमाथि पनि कारवाही गर्ने तयारी गरेको बताएका छन्। नेकपाको केन्द्रीय सदस्यहरूले राम्रोसँग पहिचान समेत भएको छैन। 2500 संख्यामा केन्द्रीय सदस्य बनाउने भनिए पनि नेताहरूले चिन्ने स्थिति नरहेको बताइएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको नतिजा बारेमा दिएको पछिल्लो अभिव्यक्तिलाई पार्टी पंक्ति र राष्ट्रिय राजनीतिमा चासोको साथ हेरिएको छ। गत शुक्रबार केन्द्रीय मुख्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा प्रचण्डले घन्टीमा भोट हाल्ने केन्द्रीय सदस्यहरूलाई आँखा चिम्लिएर कारवाही गर्ने चेतावनी दिएका थिए। जनसङ्गठनका नेताहरू सहभागी उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले पार्टीको भावी रोडम्याप पनि प्रस्तुत गरेका थिए। तर मुख्य चासो भने रासपालाई भोट हाल्ने माथि कारवाहीको चेतावनीतर्फ गएको देखिएको छ। अब कारवाही गरिन्छ र त्यसको सुरुवात केन्द्रीय सदस्यबाटै हुन्छ। केन्द्रीय सदस्यहरू नै घन्टीतिर गए भन्ने जेनरल रिपोर्ट आएको छ। प्रचण्डले भनेका थिए, ठोस प्रमाण ल्याउनुहोस्, को को आफ्नो क्षेत्रमा गएनन्, को को घन्टीमा लागेको देखियो, तिनीहरूलाई हामी आँखा चिम्लिएर कारवाही गर्छौँ। 25वटा पार्टी वा समूह बीच एकता गरेर निर्वाचनमा होमिएको नेकपाले जस्तो नतिजा पाएको छ त्यस आधारमा हेर्दा प्रचण्डको चेतावनीतर्फ नेताहरूको ध्यान जानु स्वाभाविक पनि लाग्छ। जुन उद्देश्यले एकता अभियान चलाएका थियौँ त्यो संख्यामा नेताहरू गोलबन्द भएका छन्, नतिजा यस्तो आएन, एक शीर्ष नेताले बताएका छन्। गम्भीर समीक्षा नगरी अगाडि बढ्न सक्ने स्थिति छैन। पार्टी संयोजकले दिएको सन्देशलाई त्यही रूपमा लिनुपर्ने उनले बताएका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित दुई दर्जन समूह बीच एकता हुँदा यो पार्टीका शीर्ष नेताहरू नै भिड्ने तयार भएको छ। पूर्व प्रधानमन्त्री नै तीनजना प्रचण्ड, माधव नेपाल र झलनाथ खनाल भएका छन्। पूर्व उप प्रधानमन्त्रीहरू, पूर्व गृहमन्त्रीहरू र पूर्व मन्त्रीहरू उत्तिकै संख्यामा रहेका छन्। यिनै नेताहरूले एकताका आधारमा निर्वाचनपछि सरकारको नेतृत्व गर्ने अथवा सरकार बनाउने पहलकदमी लिने अभिव्यक्ति प्रचण्ड सहितका नेताहरूले दिएका थिए। तर रासपा एक्लैले 2/3 नजिकको बहुमत ल्याएपछि अहिले प्रचण्ड बिल्खबन्धनमा परेका छन्। त्यस्तै हाल नेपालको पश्चिमी वायुको साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। कोशी प्रदेश लगायत देशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लागेको छ भने बाँकी भूभागमा आंशिक बादल लागेको जनाइएको छ। कोशी प्रदेशको 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना, हिमपात भइरहेको छ। आज दिउँसो देशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ र तराई भूभागमा आंशिक बादल लाग्नेछ। सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा केही स्थानमा तथा बाँकी प्रदेशको पहाडी भूभाग र हिमाली भूभागमा थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। यस्तै आज राति देशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ तर तराईको भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशका हिमाली तथा पहाडी भूभागमा थोरै स्थानमा तथा बाँकी हिमाली तथा पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम विभागले जनाएको छ। उता म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानामा एक महिना अघि रुखमा लडेर मृत्यु भएका भनिएका युवाको हत्या भएको खुलासा भएको छ। गत फागुन 7 गते दानाका 24 वर्षीय सौरभ भनिने सुकमन विकको गोयभाट जंगलमा घाँस काट्ने क्रममा रुखबाट लडेर मृत्यु भएको भनेर दाह संस्कार गर्ने तयारी भएको थियो। घटनाको बारेमा जानकारी पाएपछि मृतकको घरमा पुगेको प्रहरी टोलीले सबलाई निरीक्षणमा परीक्षणका लागि बेनी अस्पतालमा ल्याएको थियो। सब परीक्षण प्रतिवेदन र घटनाको सूक्ष्म अनुसन्धानको क्रममा एक महिनापछि दानाका 22 वर्षीय प्रकाश विकले सौरभको हत्या गरेको खुल्न आएको प्रहरी जिल्ला कार्यालय निरीक्षक सागर तिम्लिसिनाले जानकारी दिनुभएको छ। शनिबार पक्राउ परेका प्रकाशले प्रारम्भिक बयानमा सौरभको हत्या गरेको स्वीकार गरेका छन्। उनले भने मदिरा सेवनपछि भएको विवादले हत्याको रूप लिएको प्रकाशले स्वीकारेका छन्। पारिवारिक सम्बन्धका कारणले घटनाको सत्य तथ्य लुकाउने प्रयास भएको बुझिएको छ। ज्यान सम्बन्धी कसुर कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धानका लागि प्रकाशलाई हिरासतमा राखिएको प्रहरी निरीक्षक तिम्लिसिनाले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उनीहरूबीच भेटवार्ता भएको छ। भेटको क्रममा प्रधानमन्त्री कार्कीले राजसभासँग देशवासीले ठूलो अपेक्षा गरेको भन्दै चुनौती धेरै भए पनि सम्हालिएर अगाडि बढ्नुपर्ने बताएका छन्। प्रधानमन्त्री कार्कीले भनिन्, इमानका साथ काम गरे अपेक्षित नतिजा अवश्य पनि पाइन्छ। विरोध र आलोचना गर्नेहरूलाई कामबाटै जवाब दिन सक्नु पर्दो रहेछ।
भेटमा उनीहरूबीच समसामयिक राजनीतिक विषयमा छलफल पनि भएको जानकारी आएको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले बालुवाटारमा शिष्टाचार भेट गरेका छन्। सभापति लामिछानेले प्रधानमन्त्री कार्कीको नेतृत्वमा ऐतिहासिक निर्वाचन सम्पन्न भई देशले शान्तिपूर्ण रूपमा निकास पाएको भन्दै बधाई ज्ञापन गरेका छन्। उहाँले भन्नुभयो, समयमै निष्पक्ष निर्वाचन सम्पन्न भई मुलुकमा सहज र लोकतान्त्रिक निकास पाएको छ। यो सामान्य कुरो हुँदै होइन। यो सफलताका लागि म सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँको मन्त्री परिषद र सचिवालयको टोलीलाई बधाई तथा धन्यवाद भन्न चाहन्छु। उहाँले अगाडि थप्नुभयो, यहाँको चट्टानी अडान र दृढताकै कारणले मुलुकले निकास पायो। विगतका कुनै पनि निर्वाचनभन्दा शान्तिपूर्ण, निष्पक्ष र गुणस्तरीय निर्वाचन भएको सम्भव भयो। सानो टोली र छोटो समयमा विश्वलाई नै चकित पार्ने गरी निर्वाचन मार्फत मुलुकलाई लोकतान्त्रिक निकास र सुरक्षित अवतरण गर्न तपाईँ सफल हुनुभएको छ। यसका लागि तपाईँ हामी उच्च सम्मान गर्छौँ। तपाईँको यो योगदान मुलुकले सधैँ सम्झिरहनेछ, उनले बताएका हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले राजनीतिक नियुक्ति खाएका व्यक्ति र पदाधिकारीहरूले मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। राजसपाका महामन्त्री कर्विन्द्र बुर्लाकोटीले नयाँ परिवेशमा नयाँ सरकार बन्न लागेकोले राजनीतिक नियुक्ति खाएकाहरूले मार्ग प्रशस्त गर्दा उपयुक्त हुने धारणा व्यक्त गरेका छन्। सधैँ नियुक्ति पाएका पदाधिकारी र व्यक्तिले नयाँ सरकार बन्दै गर्दा मार्ग प्रशस्त गर्दा उपयुक्त हुन्छ, जनताले रुचाएका पनि छैनन्। उनले भने, यो पार्टीले गरेको निर्णय होइन, सरकारले गर्ने कुरो हो, तर मेरिट भन्दा बाहिर गएका खाएका नियुक्त उपयुक्त हुँदैन। उनले बताए, योग्यता र मेरिटको आधारमा नियुक्ति खाएकाले भने मार्ग प्रशस्त गर्नुपर्ने बुर्लाकोटीले बताएका छन्। मेरिट भन्दा बाहिर गएर गरेको नियुक्ति र मेरिट जस्तो प्रक्रिया मात्र पूरा गरेकाले पनि मार्ग प्रशस्त गरेको राम्रो हुन्छ, उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले 13 चैत्रमा वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वमा सरकार गठनको तयारी तीव्र बनाएको छ। 21 फागुनमा भएको प्रतिनिधि सभा चुनावमा अन्तिम परिणाम आएसँगै राजसपाले सरकार गठनको तयारी तीव्र पारेको छ। राजसपाका महामन्त्री कर्विन्द्र बुर्लाकोटीका अनुसार संयमनको पूरा काम भएको बताएको छ। राष्ट्रपति, प्रधानमन्त्री कार्यालय, संसद सचिवालय, निर्वाचन आयोगसँग संयमन भइसकेको छ। 13 गते प्रधानमन्त्रीको शपथ हुन्छ, महामन्त्री बुर्लाकोटीले भनेका छन्। त्यसअघि 12 गते नवनिर्वाचित सांसदहरूको शपथ हुनेछ। संसदको शपथ भएपछि देशमा दलको नेतामा बालेन्द्र शाहलाई चयन गर्ने तयारी राजसपाको छ। दलको नेता चयन गरेर 13 गते प्रधानमन्त्रीको शपथ गर्न लागि छ। संविधानको धारा 76 को 1 अनुसार राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्त गर्नेछन्। उक्त धारामा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन गर्ने भएकाले भएको छ। सोही अनुसार तयारी भइरहेको राजसपाले जनाएको छ। राजसपाले झण्डै 2/3 सिट जित्ने हात पार्न लागेको छ। प्रत्यक्ष र समानुपातिक गरी 182 सिट राजसपाले जितेको छ। चुनाव अघि नै बालेन शाहले प्रधानमन्त्रीको रूपमा अगाडि सारेको राजसपा चुनावमा होमिएको थियो। प्रधानमन्त्रीको शपथ लगायतै मन्त्रीहरू पनि नियुक्त गर्ने तयारी छ। 13 गते नै मन्त्रीमण्डल गठन हुन्छ। बुर्लाकोटीले भने 15 देखि 18वटा मन्त्रालय राख्ने तयारी छ। राजसपाले वाचकपत्रमा संघीय मन्त्रालयहरूको संख्या 18मा सीमित गर्ने भएको छ। सोही अनुसार विज्ञताको आधारमा मन्त्री बनाउने तयारी राजसपाको छ। महामन्त्री बुर्लाकोटीले मन्त्रीको नामबारे कुनै निर्णय नभएको बताए। मन्त्रीको नाम तय भएको छैन उनले भने। यद्यपि सभापति लामिछाने र वरिष्ठ नेता शाहको गृहकार्य गरिरहेको नेताहरूले बताएका छन्। मन्त्रीको नाम पार्टीले 12 गते साँझसम्म तय गर्ने बताइएको छ। सचिवालयको बैठक बसेर मन्त्रीहरूको नाम टुङ्गो लगाउने राजसपाको तयारी छ। पार्टीका केही शीर्ष तहका नेता भने सरकारमा सहभागी नहुने बताइएको छ। पार्टी सञ्चालनका लागि टिम चाहिने भएकाले सचिवालय तहका केही नेताहरूलाई भने रिजर्भमा राख्ने राजसपाको तयारी छ। पार्टी सञ्चालनका लागि टिम चाहिन्छ, केही माथिल्लो तहका नेताहरू सरकारमा नजाने भन्ने समझदारी छ। बुर्लाकोटीले भने सरकार गठन गर्न गत बिहिबार राजसपा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह लगायतका छलफल भएको जनाइएको छ। इरानी सुरक्षाकर्मीले हर्मुजको जलघाटीबाट उदयपुर गाईघाटमा 33 वर्षीय अमृत झालाई नियन्त्रणमा लिएका छन्। दुबई स्थित एक समुद्री कम्पनीमा क्याप्टेनका रूपमा कार्यरत अमृत इरानबाट तेल बोकेर फर्कने क्रममा हर्मुज जलघाटी नजिकै पक्राउ परेका छन्। परिवारलाई उनले पठाएको अन्तिम आदेशमा आफूसहित दुई भारतीय नागरिक पनि नियन्त्रणमा रहेको र उद्धारका लागि पहल गरिदिन आग्रह गरेका थिए, तर केही घण्टामै सम्पर्क विच्छेद भएपछि उनको अवस्थाबारे अन्यलता रहेको छ। हर्मुज जलघाटी विश्व ऊर्जा आपूर्तिको प्रमुख मार्ग जलमार्ग हो, जहाँबाट करिब 20% तेल आपूर्ति हुन्छ। पछिल्लो अमेरिका इजरायल इरान तनावपछि यो क्षेत्रमा अत्यन्तै संवेदनशील बनेको छ। इरानले शंकास्पद ठानेको विदेशी जहाजहरू नियन्त्रणमा लिन थालेको छ, जसको प्रत्यक्ष प्रभाव अमृत जस्ता कामदारमा परेको देखिन्छ। केही दिन चीन र आफू निकट मुलुकहरूमा निर्यात खुकुलो पारेको छ। नेपाल सरकारले कतार स्थित दूतावास मार्फत कन्सुलर पहुँचको प्रयास गरिरहेको जनाएको छ। तर युद्धको अवस्था, इरानबाट औपचारिक जानकारीको अभाव र प्रत्यक्ष कूटनीतिक पहुँच नहुँदा उद्धारको प्रयास जटिल बनेको बताइएको छ। हर्मुज क्षेत्रमा हजारौं जहाज रोकिएका छन्। गत भदौ 23 र 24 गते काठमाडौँमा भएको जेनजी आन्दोलनको क्रममा निधन भएका गोर्खाका तीन शहीद परिवारलाई राहत रकम हस्तान्तरण गरिएको छ। विदेशमा रोजगारीमा रहेका नेपालीहरूले सङ्कलन गरेर पठाएको रकम शहीद परिवारको घर घरमै लगेर हस्तान्तरण गरिएको हो। जिल्ला प्रशासन कार्यालय गोर्खाका सहायक प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माका अनुसार जेनजी आन्दोलनका शहीद भएका गोर्खाका पालुङटार नगरपालिका 3 का अनिस पराजुली, बारपाक सुलीकोट गाउँपालिका 5 का विमल बाबु भट्ट र गण्डकी गाउँपालिका 4 का अर्जुन भट्टका परिवार सहितलाई राहत रकम हस्तान्तरण गरिएको छ। तिनै सहित परिवारलाई प्रति परिवार 50,000 रुपियाँ सहयोग उपलब्ध गराइएको छ। उक्त रकम क्रमशः विमल बाबु भट्टका बुवा रामकृष्ण भट्ट, अनिस पराजुलीकी पत्नी मन्जु पौडेल र अर्जुन भट्टका बुवा चित्रबहादुर भट्टलाई हस्तान्तरण गरिएको छ।